नमस्कार, नमस्कार, नमस्कार आदरणीय दर्शक महानुभावहरू, एनटिभी प्लसको पर्दामा सदाझैँ कार्यक्रम लोकदोहोरी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय, विशेष गरी लोकदोहोरीलाई मन पराउनुहुने, देश विदेशमा रहनुहुने तमाम तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई सर्वप्रथम हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, हरेक दिन हरेक हप्ता यहाँहरूका माझमा हामी फरक फरक किसिमका भाकाहरू लिएर उपस्थित भइरहेका छौँ। हामीलाई आशा छ यहाँहरूले पक्कै पनि यो कार्यक्रमबाट लोकदोहोरीको भरपुर मनोरञ्जन लिइरहनु भएको छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। दर्शक महानुभावहरू, सदाझैँ हाम्रा समीक्षकज्यूहरूलाई हामी आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। म सर्वप्रथम आदरणीय अग्रज गायिका यस कार्यक्रमकी समीक्षक कोमल ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का समीक्षक अग्रज लोकदोहोरी गायक आदरणीय पुरुषोत्तम न्यौपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। आदरणीय अभिभावकज्यूहरूको अनुमति लिँदै अब हामी कलाकार परिचयतर्फ गइरहेका छौँ। म मेरो छेउतिर रहनुभएको छ बहिनी अमृता रायमाझीलाई आफ्नो र आफ्नो समूहको परिचय गराइदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लोक तथा दोहोरी गायिका अमृता रायमाझी, काभ्रेबाट।
नमस्ते, म बिमला गैरे, पाल्पादेखि।
नमस्ते, म ऋतु बोहरा, बागलुङबाट।
त्यसै गरी हाम्रो सफल अर्याल भाइ सँगसँगै रहनुहुने आफ्नो र आफ्नो समूहको परिचय गराइदिन हार्दिक अनुरोध छ।
नमस्कार, म सफल अर्याल, स्याङ्जाबाट।
नमस्कार, म धीरज कोइराला, सुर्खेतबाट।
नमस्कार, म विक्रम लामिछाने, नुवाकोटबाट।
र आजको भाका परेको छ साह्रै राम्री छेउ तिम्रो जोबन राजीनामा देऊ। असाध्यै लोकप्रिय गायक, सर्जक, आफैमा नायक, मोडल रामजी खानले सिर्जना गर्नुभएको यो भाका र सर्जक रामजी खानलाई र यसमा सम्मिलित हुने सम्पूर्ण स्रष्टाहरूलाई धेरै धेरै अन्तर्हृदयदेखि धन्यवाद दिँदै सदा चाहिँ हाम्रा वाद्यवादकज्यूहरूले आआफ्नो वाद्य सामग्रीहरू तयारी गर्दै कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हे म के बोलम तिमी नै बोलिदेऊ, तिमी नै बोलिदेऊ, पिपल पाते लाली ओठ खोलिदेऊ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। तिमी नै बोलिदेऊ, तिमी नै बोलिदेऊ, पिपल पाते लाली ओठ खोलिदेऊ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे रहर भयो दुई
भर सब कुरा बोलिदेऊ, सब कुरा बोलिदेऊ, मनमा लागा ती कुरा खोलिदेऊ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। सब कुरा बोलिदेऊ, सब कुरा बोलिदेऊ, मनमा लागा ती कुरा खोलिदेऊ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ।
हे रहर त छ एउटाको बन्नी, एउटाको बन्नी, राम्रो रहेछौ के भन्नी के भन्नी, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। एउटाको बन्नी, एउटाको बन्नी, राम्रो रहेछौ के भन्नी के भन्नी, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 यति राम्री धरतीमा कुन छ, धरतीमा कुन छ, जुन भनौ त जुन मानी दाग हुन्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। धरतीमा कुन छ, धरतीमा कुन छ, जुन भनौ त जुन मानी दाग हुन्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ।
हे दौरा सुरुवाल आरैछौ ढाकामा, आरैछौ ढाकामा, तिमी पनि बसैछौ आँखामा, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। आरैछौ ढाकामा, आरैछौ ढाकामा, तिमी पनि बस्या छौ आँखामा, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे जिउ ज्यान उस्तै झन राम्रो गाला, झन राम्रो गाला, पायौ कि नै सिउँदोको हकवाला। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। झन राम्रो गाला, झन राम्रो गाला, पायौ कि नै सिउँदोको हकवाला। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ।
हे एउटै चिजको छ मलाई पिर्खाली, छ मलाई पिर्खाली, तिस काटियो अहिले शिर खाली, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। छ मलाई पिर्खाली, छ मलाई पिर्खाली, तिस काटियो अहिले शिर खाली, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 पलाउ सब मायाको मुना, मायाको मुना, राज गर्न मन त्यही दिलको छेउ कुना। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। मायाको मुना,
होचो रहेछौ म भन्दा एक बित्ता, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। नदुखाउ चित्त, नदुखाउ चित्त, होचो रहेछौ म भन्दा एक बित्ता, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 मिल्छ भने मायाले बेर, मायाले बेर, होचै भने मन सफा छ हेर। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ। मायाले बेर, मायाले बेर, होचै भने मन सफा छ हेर। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ।
हे मलाई मन पराउन थालेछौ, पराउन थालेछौ, झट्ट हेर्दा भाइ भन्ने खालेछौ, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पराउन थालेछौ, पराउन थालेछौ, झट्ट हेर्दा भाइ भन्ने खालेछौ, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 अहिले कुरा छौ कता सारेको, छेउ कता सारेको, पहिल्यै थियौ मलाई मन पारेको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ। छेउ कता सारेको, छेउ कता सारेको, पहिल्यै थियौ मलाई मन पारेको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ।
हे दिदी भनौ प्रेमिका सट्टामा, प्रेमिका सट्टामा, बोले हुम्ला हाँसो र ठट्टामा, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। प्रेमिका सट्टामा, प्रेमिका सट्टामा, बोले हुम्ला हाँसो र ठट्टामा, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 अहिले आएर मेरो मन मैलायो, मेरो मन मैलायो, मसँग के चिज मिल्दैन झैलायो। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ। मेरो मन मैलायो, मेरो मन मैलायो, मसँग के चिज मिल्दैन झैलायो। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा लेऊ।
हे काले तिम्रो बोलीमा दम रहेछ, बोलीमा दम रहेछ, मान्छे सानो उमेर नि कम रहेछ, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। बोलीमा दम रहेछ, बोलीमा दम रहेछ।
झैँ बनेर, तर के झैँ बनेर, मैले उमेर कुन बेला भनेर। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। तर के झैँ बनेर, तर के झैँ बनेर, मैले उमेर कुन बेला भनेर। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ।
हे आफन्त नि पराई झैँ बन्देलान्, पराई झैँ बन्देलान्, सँगै हिँड्दा दिदी भाइ भन्देलान्, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पराई झैँ बन्देलान्, पराई झैँ बन्देलान्, सँगै हिँड्दा दिदी भाइ भन्देलान्, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 माया देशी के चाहियो अरू, के चाहियो अरू, मैथुन दिम्ला भन्नेका मुखहरू। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। के चाहियो अरू, के चाहियो अरू, मैथुन दिम्ला भन्नेका मुखहरू। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ।
हे भाँडाकुटी खेले झैँ भुरामा, खेले झैँ भुरामा, बल नगर नहुने कुरामा, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। खेले झैँ भुरामा, खेले झैँ भुरामा, बल नगर नहुने कुरामा, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 पर्नै पर्छ एउटाको भर, एउटाको भर, आँटेपछि नहुने के छ र। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। एउटाको भर, एउटाको भर, आँटेपछि नहुने के छ र। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ।
हे भयो अब नगर कर, नगर कर, उमेर मिल्ने खोजेर बेगर, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। नगर कर, नगर कर, उमेर मिल्ने खोजेर बेगर, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 बेगर भन्छन् घर अनि गाउँका, घर अनि गाउँका, तिमी जस्तो लाएन के छेउछाउका। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा लेऊ। घर अनि गाउँका, घर अनि गाउँका, तिमी जस्ती लाएन के छेउछाउका। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले।
हे पर्दिन म तिमीसँग प्यारमा, तिमीसँग प्यारमा, बरु टिका लगाइदिउँला तिहारमा। पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। तिमीसँग प्यारमा, तिमीसँग प्यारमा, बरु टिका लगाइदिउँला तिहारमा। पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे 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 मेरो कुरा बुझिनौ किन, बुझिनौ किन, माफ गर है भाइ बन्न सक्दिन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले। बुझ्दिनौ किन, बुझ्दिनौ किन, माफ गर है भाइ बन्न सक्दिन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले।
हे साथी भन यही होला हित, यही होला हित, पोइ भन्ने आँट भएन मसित। पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। यही होला हित, यही होला हित, पोइ भन्ने आँट भएन मसित। पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे भएन आज यो कुरा मिल्ने, यो कुरा मिल्ने, हेरी हेरी बनायौ थुक निल्ने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले। यो कुरा मिल्ने, यो कुरा मिल्ने, हेरी हेरी बनायौ थुक निल्ने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले।
हे दुवैलाई हो यही चिजमा जाति त, यही चिजमा जाति त, साथी भन्दा जान्न म माथि त। पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। दुवैलाई जाति त, दुवैलाई जाति त, साथी भन्दा जान्न म माथि त। पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे साथीसम्म आइपुग्यौ भाइबाट, आइपुग्यौ भाइबाट, एक दिन पक्कै मनाउँछु नाइबाट। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ। आइपुग्यौ भाइबाट, आइपुग्यौ भाइबाट, एक दिन पक्कै मनाउँछु नाइबाट। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्याऊ।
हे नरिसाउ है नबोला झर्कोस, नबोला झर्कोस, तिम्रै अघि झैँ पार्छु अर्कोस। पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। नबोला झर्कोस, नबोला
ल्याऊ। पहिल्यै लाग्यो छेउ भइगयो अब त राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जौवान राजीनामा ल्याऊ।
धेरै धेरै धन्यवाद छ दुवै समूहलाई। यो दोहोरी गीत वास्तवमा अचम्मैको छ, मन परेर पनि हुँदैन, ठ्याक्कै नजर जुधेर पनि हुँदैन, कहाँबाट सुरु हुन्छ कहाँबाट अन्त्य हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले नजिकबाट निहालेर हामीलाई सुझाव, सल्लाह र हौसला प्रदान गरिरहनु भएको छ। जसअनुसार आदरणीय हाम्रा समीक्षकज्यूहरूले पनि पक्कै पनि यसलाई कसरी बुझ्नुभएको छ। आदरणीय कोमल ओली दिदी, कस्तो लाग्यो हजुरलाई यो दोहोरी?
एकदमै रमाइलो रमाइलो दोहोरी भयो। केटीले चाहिँ अब पहिले लायो छेउ होइन, भइगयो अब त माया मारिदेऊ भनिसकेपछि चाहिँ उमेरकै कुरा ल्याएर अन्त्यसम्म अमृताले चाहिँ उसलाई सफललाई भित्र आउनै दिएन। अनि सफलले पनि छोडेकै होइन। उमेरले त के फरक पार्छ र? दोहोरी गीतमा यस्तो हुन्छ कि चन्द्र, हामी पहिला पहिला गाउँदाखेरि है बाहिर चाहिँ दाइ दाइ भन्नुहुन्छ, हामी धेरै बोल्दै नबोल्ने, प्रजापति दाईहरू अमर दाईहरूसँग हामी बोल्दै नबोल्ने, धेरै दाइ दाइ भनेर नजिक नजाने। किनभने त्यो दाइ भनेर जब रेस्पेक्ट गरिसकेपछि गीत गाउँदाखेरि त्यो भन्न मन लागेको कुरा भन्न सकिँदैन थियो। त्यही भएर चाहिँ हामी धेरै नजिक नजाने। नजिक नगएपछि चाहिँ एकदम त्यो ठ्याक्कै अब लैजाने कन्डिसनमा गीत गाउने हो नि त, घरै लगेर आफ्नै बनाउने कन्डिसनमा जहिले पनि केटाहरूले केटीहरूलाई थिचेकै हुन्छ कि। अनि केटीहरू चाहिँ फेरि महिलाहरूको के हुन्छ भने जोगिनु पनि पर्यो, जवाफ दिनु पनि पर्यो, धेरै गाह्रो छ। त्यसैले गर्दाखेरि चाहिँ अनि त्यसैले धेरै हामी इन्टिमेसी भनेको मतलब एकदम निकटता भयो भने गीत गाउन सकिँदैन। पुरुले पनि मलाई अघि नै भनिरहनु भएको थियो, कति भन्न खोज्छु मैले तपाईँलाई, म भन्नै सकिरहेको छैन छेउमा बसेर भनेर, दोहोरीमा त्यस्तो हुन्छ होइन।
एकदमै।
अनि मैले चाहिँ त्यही भएर पुरुले पनि मलाई दिदी दिदी त भन्ने, तर चाहिँ पहिलादेखि है गीत गाउने बेलामा पुरुषोत्तम मलाई एकदम मन पराउने मान्छे हो।
ओहो, ल आज यो नयाँ दर्शक महानुभावहरू नयाँ कुरा पनि तपाईँहरूले थाहा पाउनुभयो आज, सुन्नुभयो नि।
चन्द्र रेडी हो? चन्द्र रेडी हो? चन्द्र रेडी हो? ल म्युजिक। पुरुषोत्तमलाई एउटा भनिहाल्न पर्यो मलाई, अमृताले भने सुनेर मलाई पनि भन्न मन लागिसक्यो।
ल प्लिज।
दिदी भन्दै पुरुनी कराउँथ्यो, पुरुनी कराउँथ्यो, भित्र भित्रै मलाई मन पराउँथ्यो, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। पुरुनी कराउँथ्यो, पुरुनी कराउँथ्यो, भित्र भित्रै मलाई मन पराउँथ्यो, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए गर्थे माया सीमा नै थाहा थिएन, सीमा नै थाहा थिएन, ताप्के तात्यो भिड चिसो तातेन।
वाउ।
साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा ल्याऊ। सीमालाई थाहा थिएन, सीमालाई थाहा थिएन, ताप्के तातो भिड चिसो तातेन। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा ल्याऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा ल्याऊ।
हे मन परायो यो कोमल रोजेनौ, यो कोमल रोजेनौ, दिदी भन्यो भेनाजु खोजेनौ, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ। यो कोमल रोजेनौ, यो कोमल रोजेनौ, दिदी भन्यो भेनाजु खोजेनौ, पहिल्यै लाग्यो छेउ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लाग्यो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए न्यौपानेको दिलैले सराप छ, दिलैले सराप छ, भाइ भन्दिनी त्यही बानी खराब छ।
साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। दिलैले सराप छ, दिलैले सराप छ, भाइ भन्दिनी त्यही बानी खराब छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
दर्शक महानुभावहरू, हजुरहरू हामीलाई सबैलाई थाहा छ, हाम्रा समीक्षकज्यूहरू दोहोरीका एउटा इतिहास कायम गर्न सफल व्यक्तित्व हुनुहुन्छ। आदरणीय कोमल ओली दिदी तत्कालीन अवस्थामा राप्ती अञ्चलबाट प्रतिनिधित्व गर्दै 2041 सालदेखि 46 सालसम्म राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा स्वर्गीय नारायण पाण्डेसँग प्रथम भएर आजसम्म पनि यो प्रतियोगितात्मक दोहोरीलाई जोगाउन उहाँको ठुलो भूमिका छ। आदरणीय पुरुषोत्तम नेउपाने दाई, हामी सानो सानो छँदा 53-54 सालतिर पोखरा आउँदा त्योभन्दा अगाडिदेखि नै दाई हाम्रो निर्णायक रूपमा हुनुहुन्थ्यो। लक्ष्मी सुवेदी, शारदा पौडेलहरूसँग दाईहरूले पनि थुप्रै पटक एउटा प्रतियोगितात्मक दोहोरीमा आउने भाइ बहिनीहरूलाई सिकाउने र आफू पनि प्रतियोगिताको रूपमा यो दोहोरीलाई चाहिँ आजसम्म ल्याइरहनु उहाँहरूको ठुलो भूमिका छ। त्यो तपाईँहरूले दोहोरीबाट पनि थाहा पाइसक्नुभयो। उहाँहरूलाई गाउन दिने हो भने यो पुरै भाग उहाँहरूले मात्रै गाएर पनि सकिन्छ। हामी त्यो पनि प्रयास गरौँला। पुरुषोत्तम दाई, कस्तो लाग्यो हजुरलाई यो तपाईँको दोहोरी सँगसँगै भर्खरको दोहोरी कस्तो लाग्यो?
वास्तवमा अमृता रायमाझी बहिनी र सफल अर्याल भाइको बिचको दोहोरी, यो दोहोरीको प्रतियोगिता के भने कतिपय लयसँग सुहाउँदा खालका शब्दहरू पनि प्रयोग गर्नुपर्छ, थेगोसँग। र अर्को कुरा के हो भने भित्रदेखि तपाईँहरूले चाहिँ कुनै पनि डरहरू मनभित्र पाल्नु हुँदैन। शब्द एकदमै राम्रो राम्रो गरेर गाउने, मन मुख बिगारे जस्तो गर्ने, हाउभाउको पनि त्यत्तिकै महत्त्व हुन्छ। यो त पाठशाला हो नि, दोहोरी साँझ पाठशाला हो। यो एनटिभी प्लसले आयोजना गरेको यो कार्यक्रम अथवा छायाङ्कन गरेको, दर्शक दीर्घामा प्रस्तुत गरेको यो कार्यक्रम पनि तपाईँहरूको पाठशाला हो, तपाईँहरूलाई अझै तिखार्ने कार्यक्रम हो। त्यसैले गर्दाखेरि यी कुरामा पनि तपाईँहरू ख्याल गर्नुपर्छ। हाम्रो नेपाली संस्कृतिलाई, लोक संस्कृतिलाई, दोहोरी संस्कृतिलाई जगेर्ना गर्न एकातिर पाटो छ, हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई मनोरञ्जन प्रदान गर्ने अर्को पाटो छ भनी हामी कलाकारहरू उत्पादन गर्ने पनि हो यो पाठशाला भएको कारणले गर्दाखेरि यसरी अगाडि बढिरहनुहोला। यहाँहरू दुवै समूहलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ आदरणीय समीक्षकज्यूहरूलाई र दुवै समूहलाई आगामी दिनमा यहाँहरूको साङ्गीतिक भविष्यको कामना गर्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना छ। आदरणीय दर्शक महानुभावहरू, फेरि यसै गरी अर्को हप्ता यहाँहरूसँग भेट्ने बाचाका सहित हामी र हाम्रो समूहलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।